दर्शकवृन्द नमस्कार। आज हामी काठमाडौँको यो सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आइपुगेका छौँ। आज यहाँ जिमिराई उत्थान समाज सोलुद्वारा छैटौँ किराँत भाषा कविता वाचन कार्यक्रमका साथसाथै 14 वर्षभन्दा मुनिका बालबालिकाहरूमा चित्रकला कार्यशाला कार्यक्रम आयोजना भएको छ। आज हामी त्यही दृश्यहरूलाई देखाउन लागिरहेका छौँ। भित्र 14 वर्षभन्दा कम का बालबालिकाहरूमा चित्रकला कार्यशाला कार्यक्रम हुँदैछ। हामी त्यही कार्यक्रमलाई देखाउन लागिरहेका छौँ।
ओम इन्टरटेनमेन्ट युट्युब च्यानल सधैँ तपाईँको साथमा।
नमस्कार, म चाहिँ राजकुमार राई, राजकुमार खालिङ राई, म कलाकार आर्टिस्ट भन्छ है।
म कञ्चन तामाङ, म पनि आर्टिस्ट।
अनि
अनि तपाईँहरूलाई स्वागत छ है।
आज चाहिँ हामी आर्ट वर्कसप गर्दैछौँ होइन, चित्रकला कार्यशाला हुन्छ। यो चाहिँ कुनै कम्पिटिसन होइन, त्यही भएर डराउनु पर्दैन, जस्तो बनाइदिनु हुन्छ होइन, हामी नि हेल्प गर्छौँ, प्लस आफू पनि गर्ने है त। अनि हामीले आज चाहिँ टपिक चाहिँ हामीले my culture भनेर गर्छौँ। त्यो भनेको मेरो संस्कृति। संस्कृति भनेको हामी राई हो सबैजना होइन। राईको के के संस्कृति हुन्छ, के के कल्चर हुन्छ त, जस्तै उधौली उभौली, साकेला नाच्ने होइन, ड्रेस लाएर फ्याङ्गा चोलो फरिया लाएर होइन, कुर्काहरू लाएर, त्यस्तै। अब त्यो बाहेकको हामीले चिन्डोहरू, चिन्डो पनि हाम्रो चिन्डो थाहा छ है, चिन्डो चिन्दिँदैन, चिन्डो त्यो बनाउँदै हुन्छ, धजुरो कुर्का बनाउँदै हुन्छ, नाच्दै गरेको बनाउँदै हुन्छ, जे बनाउँदै हुन्छ हामी आएर सिकाउँछौँ है एक एकजनाले। ल
कोही
थिम चाहिँ जे होस् कल्चर हुनु पर्यो, राई कल्चर है।
थिम चाहिँ आफ्नो कल्चर, राई कल्चर हुनु पऱ्यो।
पनि नर्भस नभइकन आफ्नो मनमा जे आउँछ होइन, तपाईँहरूलाई सबैलाई के के कल्चर भन्ने बित्तिकै के के इलिमेन्ट्सहरू आउँछ या के जे हुन्छ त्यही गर्दाखेरि हुन्छ ल। कुनै बाउन्ड्री छैन, सबै आर्ट भनेको एकदम फ्रिडम हो होइन, जे गर्दाखेरि पनि हुन्छ ल।
अब आर्ट भनेको चाहिँ
कोही नर्भस नभइकन अनि कुनै कम्पिटिसन नगरिकन एकअर्काको उयो नगरिकन सबैले आफ्नो तरिकाले फ्रिली काम गर्ने है।
अनि आर्ट भनेको चाहिँ होइन, जस्तै हाम्रो फिलिङ छ अथवा कुनै टपिक छ, कुनै थिम छ भने त्यो चाहिँ हामीले ड्रइङ पेन्टिङ मार्फत चाहिँ हामीले चाहिँ त्यसलाई प्रस्तुत गर्ने, प्रेजेन्ट गर्ने होइन, त्यही हो आर्ट भनेको। र आर्ट हामीले अहिले चाहिँ आर्टकोमा चाहिँ एकदम राम्रो फ्युचर पनि छ होइन। जस्तै म नै आर्टिस्ट हो, पनि आर्टिस्ट हो, मेरो दाइ आर्टिस्ट हुनुहुन्थ्यो अर्जुन खालिङ होइन, उहाँकै फाउन्डेसन छ अर्जुन खालिङ, उहाँले नै हाम्रो राई कल्चरकै बारेमा गर्नुहुन्थ्यो होइन, राई संस्कृतिको बारेमा। आज यो फाउन्डेसन मार्फत र जिम मार्फत हामीले यो वर्कसप गरेको र हामीले माई कल्चरमै गरेको कारण पनि त्यो हो होइन। हामीले आफ्नो कल्चर पनि हामीले बुझ्नुपर्छ, सम्झिनुपर्छ, त्यो पनि भयो। र मैले आज चाहिँ मिडियम चाहिँ नयाँ पेन्सिल कलरभन्दा नयाँ किन गरेको भन्दाखेरि अझ यसमा चाहिँ एक्सप्लोर गर्न सकिन्छ कि कलरलाई। जस्तै पेन्सिलमा चाहिँ एउटैमा लिमिट चलाइराखिन्छ होइन, मिक्स हुँदैन। यसमा चाहिँ हामीले चाहिँ मजाले वाटरमा गरेर मजाले एक्सप्लोर गर्न सकिन्छ कि कलर चाहिँ। त्यही भएर मैले यो नयाँ आज गरेको होइन। अनि पोस्टर कसरी चलाउने त्यो पनि म अहिले पर्सनली एक एकजनालाई सिकाउँछु है। अनि हामीले सुरुमा चाहिँ टपिक क्लियर भयो है सबैजनालाई, थाहा भएन भने मलाई पर्सनली सोध्ने, म आउँछु ल।
टपिक के हो? टपिक के हो अरे?
टपिक के हो अरे?
My culture है।
अनि माई भनेपछि हामी के हो? राईहरू है, किराँतहरू है। अनि हामीले अब सुरुमा ड्रइङ गर्छौँ। ड्रइङ गर्दाखेरि एकदम सफ्टली गर्नुपर्छ है, एकदम पावर लगाएर गऱ्यो भने इरेज गर्न पनि गाह्रो हुन्छ, मेटिँदैन पनि, प्लस कलरले छोप्न पनि गाह्रो हुन्छ है। त्यही भएर एकदम सफ्टली गर्ने, जस्तै यस्तरी यस्तरी यस्तरी, जस्तै यस्तो भयो भने चाहिँ यस्तै मेट्दाखेरि लाइन बस्दैन। अब यस्तै यस्तो एकदम हामीले एकदम पावर लगाएर गऱ्यो भने चाहिँ अब यस्तो एकदम डार्क गऱ्यो भने लाइन होइन, यस्तो डार्क गऱ्यो भने इरेज गर्दाखेरि गाह्रो हुन्छ। अब एकदम हामीले पावरली इरेज गऱ्यो भने एकदम बस्छ है लाइन है, यस्तो भने राम्रो देखिँदैन होइन। त्यही भएर एकदम सफ्टली ड्रइङ गर्ने है। अनि कलरको लागि अर्को भन्नुभयो।
अब हामी डेमो देखाउँछौँ ल तपाईँहरूलाई, अनि त्यही अनुसार कसरी कलरहरू मिक्स गर्ने अनि कसरी ब्रसहरू चलाउने अनि त्यो अनुसार के गर्नु ल।
अब जस्तै यो हामीले कता देखिन्छ होला
अलिकति यता नजिकतिर आउनु।
कि त म यता गर्छु, यता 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 देखिन्छ कि यता देखिन्छ होला? ए यता हेरौँ ल, त्यसो भए थोरै म देखाउँछु। जस्तै वाटर कलरमा हामीले व्हाइट र ब्ल्याक युज गर्दैन होइन, पोस्टरमा चाहिँ ब्ल्याक र व्हाइट पनि मजाले युज गर्दा हुन्छ है। अनि यसमा चाहिँ हामीले पोस्टर कलरमा चाहिँ यसलाई पोस्टर कलर भनिन्छ होइन। यसमा चाहिँ हामीले पानी अलिक कम गर्ने है युज, पानी ठिक्क युज गरेर जस्तै हामीले जस्तै यो ब्लू कलर भयो होइन, हामीले डाइरेक्ट युज गऱ्यो भने अलिक नराम्रो देखिन्छ कलर है। यसमा अलिक हल्का यो एक्स्ट्रा पेपर छ है, ल यसमा गरिदिउँ होइन। थोरै पानीमा ब्रस डुबाउने हल्का है, अनि कलर लियो जस्तै यसमा लियो। अनि हामीले डाइरेक्ट यो कलर राख्यो भने त्यति राम्रो देखिँदैन कि, एकदम कडा ब्लू आयो नि त होइन, हार्ड ब्लू आयो कि। अनि यसमा हामीले थोरै व्हाइट चाहिँ मिसाउनुपर्छ, थोरै। जस्तै व्हाइट मिसायो भने के हुन्छ भन्दाखेरि कलर मिक्स पनि हुन्छ र यहाँ बस्दाखेरि एकदम राम्रो बस्छ। जस्तै यो बस्दाखेरि एकदम ट्रान्सप्यारेन्ट टाइपको देखियो होइन, कलर ट्रान्सप्यारेन्ट देखियो नि। अब व्हाइट युज गरेपछि कलर अझ मिक्स हुन्छ। अनि ब्रस यसरी धुने ल पानीमा, अनि हामी यो पानी चेन्ज गरिरहेको छौँ। यहाँ बाल्टिन आउँछ, पानी पोखाउने, फेरि नयाँ हाल्ने है, अलिक फोहोर भएपछि। जस्तै अब यसमा व्हाइट मिसाएपछि मजाले मिसाउने, बाँकी छ व्हाइटसँग मजाले मिसाउने है यसरी। अब यसरी ब्रस गरेपछि बाबु
पेन्टिङ गर्नेहरू नानी बाबु।
अब यसरी बस्छ है कलर है होइन। जस्तै हामीले अब रेडबाट हामीले पिङ्क बनाउनु पऱ्यो भने हामीसँग जस्तै पेन्सिल कलरमा हाम्रो पिङ्क अलरेडी हुन्छ होइन, पिङ्क अलरेडी हुन्छ। हामीले यसमा चाहिँ पिङ्क बनाउनु पऱ्यो भने यो चाहिँ क्रिम्सन रेड भन्छ यसलाई होइन, क्रिम्सन रेड हुन्छ हो, नेसनल कलर है।
नेसनल कलर।
अब यसमा चाहिँ हामीले यो कलरमा चाहिँ थोरै व्हाइट मिसायो भने यो चाहिँ चेरी टाइपको पिङ्क कलर आउँछ है। यस्तो कलर हाल्ने है, ए व्हाइटलाई नै रेडमा व्हाइट मिसाएपछि यस्तो कलर आउँछ है। भनेपछि हामीले व्हाइट मिसाउने है हरेक कलरमा। जस्तै फ्लावर बनाउनु पऱ्यो भने त्यसमा डाइरेक्ट रेड हाल्दा हुन्छ, अनि व्हाइटले प्याटर्न दिँदा हुन्छ होइन। अनि यसमा चाहिँ हामीले लेयर पनि काम गर्न सकिन्छ। जस्तै यो लेयर भनेपछि यो भित्रको यो ड्राई भएपछि सुकेपछि त्यसमाथि हामीले फेरि अर्को कलर युज गर्न सकिन्छ। प्याटर्न बनाउनु पऱ्यो भने यो ड्राई भएपछि फेरि त्यसमाथि लेयर क्रिएट गर्न सकिन्छ है, बुझ्यो है। अनि हाम्रो टपिक चाहिँ my culture भनेपछि हाम्रो राई कल्चर जे गर्दा पनि हुन्छ। हामी एक एकजना, हामी तिनजना आउँछौँ, नडराई बनाउने, किनभने यो कम्पिटिसन होइन होइन। उसको भन्दा मेरो नराम्रो, उसको चाहिँ राम्रो, मेरो नराम्रो केही नसोच्ने। आर्ट भनेको जे भन्छ त्यो बेस्ट आर्ट हो है। है एकदम राम्रो चिटिक्क हुँदै त्यो राम्रो आर्ट होइन। आफूले जे एक्सप्लोर गर्यो होइन, आफ्नो जे माइन्डमा छ त्यसलाई निकालेको त्यही आर्ट हो है। फ्रिली गर्ने आफ्नो कल्चरको बारेमा है। ल आफ्नो सिटमा गएर बस्ने, हामी एक एकजना आउँछौँ ल।